एन्फाले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित वत्सला माविमा 40 जना बालकहरूलाई फुटबल प्रशिक्षणका लागि क्याम्पमा राखेको थियो। 2 महिना अगाडि देशभर बाढी पहिरो आउँदा कुलेखानीको बाँध फुट्न सक्ने भन्दै त्यहाँबाट केही बालकहरू सुरक्षित स्थानतर्फ भएका थिए, तर बाटोमा उनीहरूलाई पहिरोले पुरेको थियो। घटनामा हेटौँडाका अनुपम घलान, बाराको निजगढका विकल रेग्मी, सिस्नेरीका दिवस बानिया, काठमाडौँका प्रियांश आचार्य, सर्लाहीका आदित्य बलमपाकी र साइमन योन्जनको मृत्यु भएको थियो। मृतकका परिवारले घटनाको सत्यतथ्य छानबिन हुनुपर्ने माग गर्दै सङ्घर्ष रहेका छन्। आज घटनाको 55 दिन भइसक्दा पनि एन्फाले पैसा मात्रै थमथम्याउन खोजेको मृतक परिवारको आरोप छ। मृतकका परिवारले घटनाको सत्यतथ्य छानबिन हुनुपर्ने माग गर्दै सङ्घर्ष गर्दै आइरहेका छन्। उनीहरूले प्रधानमन्त्री र विपक्षी दलका नेताहरूलाई समेत ज्ञापन पत्र बुझाएका थिए, तर हालसम्म पनि सुनवाई नभएको भन्दै उनीहरूले आज एन्फा कम्प्लेक्समा धर्ना दिएका हुन्। धर्नाका क्रममा प्रहरीले हस्तक्षेप गर्दा केही बेर धकेला धकेल समेत भएको थियो। केही अभिभावकलाई प्रहरीले लछारपछार समेत गरेका थिए। पीडितहरू भित्र पस्न खोज्दा प्रहरीले गेटमा रोकेका छन्। एन्फाले पीडित परिवारलाई 8 लाख रुपियाँ राहत दिने घोषणा गरेको छ, तर पीडित परिवारले आर्थिक सहायता भन्दा पनि घटनाको यथार्थ बाहिर ल्याएर दोषीलाई कारवाही हुनुपर्ने माग गरिरहेका छन्।